नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, बेला बेला बर्ड फ्लूको त्रासले नेपाल आतंकित हुने गरेको छ। एभियन इन्फ्लुएन्जा H5N1 virus अर्थात् बर्ड फ्लू चरा प्रजातिमा लाग्ने एक किसिमको रुगा हो। यो सन् 1997मा हङकङमा पहिलो पटक यो रोग पंक्षीबाट मानिसमा सरेको प्रमाणित भएको थियो। यो रोग दक्षिण एसियाली मुलुकमा मानिसमा सरेको छैन र मानिसको मृत्यु पनि भएको छैन। यद्यपि यसले ठूलो संख्यामा पन्छीहरू मरेका छन् र पटक पटक यसको त्रास फैलिएको छ। 1.5 महिना यता देशका विभिन्न भागमा बर्ड फ्लू भेटिएपछि राजधानी लगायत कतिपय ठाउँहरू आतंकित बनेका छन्। हुन त उपत्यकाका कतिपय ठाउँलाई बर्ड फ्लू सङ्कटग्रस्त क्षेत्र नै घोषणा गरी नियन्त्रणको प्रयास थालिएको पनि थुप्रै दिन बितिसक्यो, तर संक्रमण नियन्त्रणमा आएको छैन र कुखुरा व्यवसायी तथा आम उपभोक्ता अन्यलमा छन्। आज हामी बर्ड फ्लूको त्रास र नियन्त्रणको प्रयासको फलोअप गर्दैछौँ। सुरुमा यो हेरौँ।
2065 सालमा पूर्वको झापामा पहिलो पटक देखिएको थियो H5N1 अर्थात् बर्ड फ्लू। त्यसको केही समयपछि सरकारले देशलाई बर्ड फ्लू मुक्त राष्ट्र भनेर घोषणा गर्यो। तर पछिल्लो पटक गत श्रावण 2 गतेबाट देखिएको बर्ड फ्लूको संक्रमणले अहिलेसम्म आइपुग्दा अरबौंको लगानी रहेको पोल्ट्री व्यवसाय चौपट बनाइदिएको छ। श्रावण 2 गते यता विभिन्न 12 जिल्लामा 105 पटक देखिसकिएको छ बर्ड फ्लू। त्यसको 98% भन्दा धेरै हिस्सा भक्तपुर, काठमाडौँ, ललितपुर र काभ्रेमा छ। बर्ड फ्लू संक्रमण भेटिएको केही दिनमा पंक्षीजन्य वस्तुको ओसार पसारमा रोक लगाएको सरकारले त्यसको एक हप्तापछि ओसार पसार फुकुवा गर्यो व्यवसायीहरूको दबाब पछाडि। तर संक्रमण देखिने क्रम रोकिएन। अधिकांश फर्ममा बर्ड फ्लू भेटिएपछि भक्तपुरलाई बर्ड फ्लू संकटग्रस्त क्षेत्र घोषणा गरियो। हरेक फर्मका कुखुरा, दाना र अन्डा नष्ट गरियो। पछिल्लो पटक बर्ड फ्लूको संक्रमण भेटिएको पनि 1.5 महिना भइसकेको छ, तर नियन्त्रणमा भने अझै आइसकेको छैन। हालसम्म झन्डै 14 लाख कुखुरा, 17 लाख वटा अन्डा, झन्डै 1 लाख केजी दाना र 1000 किलो कुखुराको मासु नष्ट गरिसकेको छ सरकारले, जसबाट करोडौंको घाटा बेहोरिसकेका छन् व्यवसायीहरू। तर सरकारी निकाय कहिले बर्ड फ्लू नियन्त्रण हुन्छ भन्न सकेको छैन।
अब हामीले अहिले वास्तवमा रोग नियन्त्रणको क्रममा छौँ र भक्तपुर जिल्लालाई जुन सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको थियो त्यहाँभित्रका कमर्सियल कुखुराहरू लगभग लगभग सकिएका छन् भने काठमाडौँ जिल्लामा जुन ठुलो एरियामा हामीले सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको थियो त्यहाँ चाहिँ कुखुरा नष्ट गर्ने, पङ्क्षी नष्ट गर्ने कामहरू जारी अवस्थामा छ र अन्तिम अन्तिम अवस्थामा पुगेको छ र केही नयाँ ठाउँहरूमा पनि सङ्क्रमण देखा परेका छन्, तर त्यसलाई हामीले तत्कालै नियन्त्रण गरेका छौँ, नियन्त्रण गर्न सफल भएका छौँ। र साउन 2 गतेदेखि हालको मितिसम्म जम्मा 13,87,000 कुखुरा चल्ला नष्ट गरिएको छ भने 16,93,000 अन्डा नष्ट गरिएको छ। मासु 847 केजी र दाना करिब 96,000 किलो चाहिँ नष्ट गरिसकिएको छ। यो मध्ये यो चाहिँ 12वटा जिल्लामा जम्मा हो भने काठमाडौँ उपत्यकाका 3 जिल्ला लगायत काभ्रे जिल्ला 4वटा जिल्लाहरूमा यो तथ्याङ्कको 90% चाहिँ 99% जति नष्ट गरिएको छ। भनेको अर्थ के बुझिन्छ भन्दाखेरिमा 12वटा जिल्लामा सङ्क्रमण यो बिचमा देखिए तापनि यी 4 जिल्लामा चाहिँ सङ्क्रमणको अवस्था बढी तीव्र हो। 99% चाहिँ तीव्रता चाहिँ यी 4 जिल्लामा देखिन्छ।
एकातिर हरेक दिन नयाँ नयाँ स्थानमा बर्ड फ्लू भेटिएको खबर आइरहेको छ, जसले जनतामा बर्ड फ्लूको त्रास बढाउँदै लगिरहेको छ। तर पनि पशु सेवा निर्देशनालय भने जनतालाई ढुक्क भएर कुखुराको मासु प्रयोग गर्न आग्रह गरिरहेको छ, जुन आफैमा विवादास्पद देखिएको छ। सरकार बर्ड फ्लू नियन्त्रणमा भएको भन्दै मासु खान जनतालाई आग्रह गर्ने र सार्वजनिक कार्यक्रममा कुखुराको मासु खाएर सर्वसाधारणलाई विश्वस्त पार्न खोजे पनि जनता ढुक्क हुने अवस्था छैन। बरु बर्ड फ्लूको त्रास दिन प्रतिदिन बढिरहेको छ। त्यसैले बर्ड फ्लू नियन्त्रणको कार्यलाई अझ बढी प्रभावकारी बनाएर 1.5 महिनादेखिको त्रास अन्त्य गर्नतर्फ लाग्न जरुरी छ सरकारी निकायहरू।
बर्ड फ्लू प्रमाणित भएपछि प्रभावित इलाकामा सन्तास निम्तिनु स्वाभाविकै हो, तर त्यसमा पनि लापरवाही भएको छ। मानव बस्तीलाई संक्रमणबाट जोगाउन गरिएको कार्य उल्टै संक्रमण फैलाउन मद्दत मिल्ने खालको हुनु योभन्दा दुर्भाग्य के हुन सक्छ? त्यसो त लापरवाही एकातर्फी मात्रै पनि भएको होइन। सरकारी टोलीको सरकारी पारा त छँदैछ, कतिपय व्यवसायीहरू पनि इमान्दार बन्न सकेनन्। थप चर्चा गर्छौँ तर यो विश्रामपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द, गएको साउन पहिलो साताबाट राजधानी लगायत देशका विभिन्न ठाउँमा फैलिएको बर्ड फ्लू अझै नियन्त्रणमा आएको छैन। प्रभावित क्षेत्रको कुखुरा बजार अहिले पनि ठप्प जस्तै छ। सरकारले सक्दो प्रयास गरिरहेको त बताउँदै आएको छ, तर त्यो काम वैज्ञानिक हुन नसक्दा नियन्त्रणको नाममा उल्टै सन्तासलाई टेवा मिलेको छ। कुखुरामा संक्रमण सुरु भएदेखि नै संक्रमित क्षेत्र वरिपरिको अवस्था, मानव बस्ती र पोल्ट्री फार्म बीचको दूरी, स्थानीय स्तरमा भएको जनचेतना लगायतका विषयमा सम्बन्धित निकाय गम्भीर बन्न सकेन। संक्रमित कुखुरा गाडिएको ठाउँले बर्ड फ्लू नियन्त्रणको सरकारी प्रयासको खिल्ली उडाइरहेको खबर हामीले पनि प्रसारण गर्यौं। उता व्यवसाय चौपट हुँदाको पीडा भोगिरहेका छन् व्यवसायीहरू। नियन्त्रणमा सरकारले गरेको काम किसान मैत्री हुन नसकेको र वैज्ञानिक हुन नसकेको उनीहरूको गुनासो छ। काठमाडौँ लगायत आसपासका क्षेत्रमा बर्ड फ्लूको संक्रमण बढेसँगै सरकारले नियन्त्रणको प्रयास थाल्नु स्वाभाविक हो। तर सरकारको काम गराएको शैली कुखुरा व्यवसायीलाई मन परेको छैन। सरकारले हचुवाको भरमा कुखुरा मारेको, त्यही कुखुरा नष्ट गर्ने अभियान पनि वैज्ञानिक नभएको, उचित क्षतिपूर्ति नदिएको र व्यवसाय तहस नहस पार्ने काम मात्रै गरेको व्यवसायीको गुनासो छ। सरकारले बर्ड फ्लू संकटग्रस्त क्षेत्र घोषणा गरी सबै कुखुरा नष्ट गरेपछि उपत्यकाका र आसपासका किसान आन्दोलित पनि छन्। आइतबार मात्रै पनि कुखुरा पालक किसानहरूको एउटा टोलीले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई ज्ञापन पत्र बुझाउँदै जारी संकटग्रस्त क्षेत्र घोषणा फिर्ता लिन माग गरेका थिए।
अब अहिले पोल्ट्रीको घाटा कति छ भन्ने कुरो राखियो र चाहिँ जुन ह्युएन क्राई चाहिँ जुन चाहिँ अहिले पोल्ट्रीले कुनै त्यत्रो असर पाएको छैन, जुन मान्छेले सोचेका छन् त्यो अनुसार चाहिँ भएको छैन र सङ्कटग्रस्त घोषणा फिर्ता गर्नु पर्यो र अहिले चाहिँ सबैलाई यो स्वस्थ छ भन्ने चाहिँ कुखुराको मासु स्वस्थ छ भन्ने कुरो सबैलाई जानकारी दिनु पर्यो र जुन चाहिँ छ भन्ने कुरो चाहिँ हामीले राख्यौँ।
व्यवसायको गुनासो यो पनि छ कि वैज्ञानिक रूपमा बर्ड फ्लूको पहिचान नै नगरी र पुष्टि नै नगरी किसानका हजारौं कुखुरा नष्ट गर्ने काम अन्यायपूर्ण भयो। तर सरकारी अधिकारीहरू भने रोग नियन्त्रणको पद्धति अनुसार नै काम भइरहेको दावी गर्छन्।
कतिपय साथीहरू किसानहरूमा एउटा भ्रम पनि छ, त्यो भ्रम चिर्नु जरुरत छ। तपाईँको मिडिया मार्फत त्यो भ्रम के चिर्न चाहन्छु भने अहिले हामीले एक ठाउँमा एउटा फार्ममा रोग देखा परेको खण्डमा त्यहाँ गएर विज्ञ टोली जानुहुन्छ र त्यसको वरिपरि कति घेरासम्म रोग सर्न सक्ने जोखिम पत्ता लगाएर त्यहाँ त्यसलाई चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर चार किल्ला तोकेर त्यहाँभित्रका सम्पूर्ण पंक्षीहरू नष्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय त्यो घेराभित्र परेका पंक्षीहरू अहिले तत्काल हेर्दाखेरि स्वस्थ देखिन सक्दछन्, तर त्यो रोग नियन्त्रणको विधि अनुसार रोग नियन्त्रणको तरिका रोग फैलिन नपाओस् भनेर चाहिँ त्यो चार घेराको नष्ट गर्नु परेको हो। त्यसकारणले म आम किसानलाई के आह्वान गर्न चाहन्छु भने अहिले त्यो कुखुरा स्वस्थ देखिए पनि त्यो भोलि पर्सि त्यसमा सङ्क्रमण भइहाल्छ। त्यसकारण रोग नियन्त्रणको पद्धति अनुसार हामीले चाहिँ त्यो स्वस्थ देखिएको कुखुराहरू पनि मार्नु परेको हो। त्यसकारण यसलाई रोग नियन्त्रणको तरिका ठानेर तपाईँले सहयोग गर्नुहोला एउटा कुरा भने अर्को कुरा चाहिँ यो सरकारले मात्रै गरेर सक्ने विषय होइन, यसमा सबै पक्षको सहयोगको जरुरत पर्दछ। खास गरी कुखुरा पालक कृषक र व्यवसायहरूको त एकदमै तत्कालै प्रत्यक्ष सहयोगको आवश्यकता पर्दछ। उहाँको सहयोग बिना हामीले यो काम सम्पन्न गर्न सक्दैनौँ, रोग नियन्त्रण गर्न सक्दैनौँ र हामीले चाहिँ रोग नियन्त्रण गर्ने प्रयासमा सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसकारण चाहिँ म यसमा सबैले एकै खालले एउटा पोजिटिभ ढङ्गले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपिल गर्न चाहन्छु।
तर व्यवसायीहरू यसमा सहमत छैनन्। सरकारको कदम प्रभावकारी नभएको र व्यवसाय नै ध्वस्त हुँदा पनि बेवास्ता गरिएको गुनासो उनीहरूको छ। कतिपय व्यवसायीले त भारतीय व्यवसायीसँगको साँठगाँठका कारण सरकारले बर्ड फ्लूका नाममा स्वदेशी कुखुरा नष्ट गरेको आरोप समेत लगाउन थालेका छन्।
आत्मनिर्भर भएको व्यवसायलाई खत्तम पारेर आफ्नो विस्तारवादी नीति लिएर आफ्नो बजार हस्तक्षेप गर्ने र नेपालीहरूलाई त्यही कुरेको र त्यही बर्ड फ्लू लागेको मासु खुवाउन बाध्य पार्ने यो खेल भइरहेको छ। यसमा सबै तहका साथीहरू सचेत हुनुपर्छ।
अहिलेसम्म 31 गते घोषणा गरेको सङ्कटकाल अहिलेसम्म तपाईँहरू कुखुरा मारेर सक्नु भएको छैन र अझसम्म टिम गएको छैन। आज 4-5 दिन भइसक्यो त्यो क्षेत्रमा तपाईँहरूको कुखुरा मार्न टिम गएको छैन। अनि यसरी अन्नाधुन्द रूपबाट न त्यो क्षेत्रमा दाना गएको छ, त्यहाँ रहेका कुखुराले न त दाना खान पाइरहेका छन् न त तपाईँहरू मार्न जान सक्नु भएको छ। यस्ता बेकुफ कुराहरू राज्यबाट गर्ने, जनतालाई बेकुफ बनाउने र राज्यलाई तहसनहस आर्थिक रूपमा तहसनहस गर्ने काम स्वयं राज्यबाट भएको छ। अहिले बर्ड फ्लूलाई नियन्त्रण गर्ने नाममा जसरी एकपक्षीय रूपबाट कुखुरा मार्नु हो त्यसको विकल्प तपाईँहरूले खोज्न सक्नु भएन।
संक्रमण नै नलागेको कुखुरा नष्ट गर्न हतार गर्ने सरकार आफ्नै निर्णय र घोषणा अनुरूपको काम गर्न असमर्थ रहेको व्यवसायको गुनासो छ। संकटग्रस्त क्षेत्र घोषणा गर्ने, त्यस क्षेत्रका कुखुरा नष्ट गरिदिने, तर सुली व्यवस्थापनमा महिनौसम्म वास्ता नगर्ने। यसो गरे कहिले नियन्त्रण हुने बर्ड फ्लू र कहिले फर्कने व्यवसायमा? अधिकांश व्यवसायीको यस्तो जिज्ञासाको चित्त बुझ्दो जवाब सरकारी अधिकारीसँग छैन।
अब जोखिमको हामीले मूल्याङ्कन गरेका छौँ। जोखिम भनेको चाहिँ के हो भने पंक्षीहरू, रोगी पंक्षीहरू एक ठाउँबाट अर्को ठाउँमा व्यापारको सिलसिलामा ओसार पसार हुने सम्भावना ज्यादा रहन्छ र सुलीको चाहिँ ओसार पसार हुने सम्भावना रहँदैन भन्न खोजेको होइन, तर सुलीको व्यापार त्यो ढङ्गको हुँदैन। त्यसकारण चाहिँ सुली चाहिँ सेकेन्ड जोखिममा, दोस्रो जोखिमको कुरा हो। त्यसमा सबभन्दा पहिले चाहिँ पंक्षीहरू नष्ट गरिहाल्नु पर्दछ, त्यो पहिलो जोखिम भएको हुनाले। त्यो क्रममा पंक्षीहरू नष्ट गर्ने कार्य नै नसकिएको हुनाले सुलीको काममा चाहिँ अहिले काम त्यो सुली तोलाउने काम नगरिएको हो। तथापि हामीले के भनेका छौँ भने त्यो फार्म धनीहरूलाई, कृषकहरूलाई के भनेका छौँ भने यो सुली तपाईँहरूले यथास्थानमा राख्नुहोस्, यसलाई अन्यत्र नलानुहोस्, आफ्नो खेतबारीमा प्रयोग नगर्नुहोस्, यसमा जथाभावी चल्ने काम नगर्नुहोस्, यसलाई यत्तिकै राख्नुहोस्, हामी पछि आएर व्यवस्थापन गर्छौँ भनेका छौँ। त्यसकारण के भने यो परिस्थिति चाहिँ के हो भनेर यहाँले बुझ्नुपर्छ भन्दाखेरिमा चाहिँ सबभन्दा पहिलो जोखिम चाहिँ कुखुराको ओसार पसार हुने सम्भावना त्यो जोखिम उच्च भएको हुनाले हामीले पंक्षी पहिले नष्ट गर्ने हाम्रो रणनीति हो। त्यसकारणले सुलीको अहिले र ठुलो एरिया चाहिँ भएको हुनाले त्यो सुली अहिले रहेको देखिएको हो, तर चाहिँ यो हामी पक्कै पनि गर्छौँ।
हुन त बर्ड फ्लू नियन्त्रणको प्रयासमा व्यवसायी पनि इमान्दार नभएको सरकारी अधिकारीको गुनासो छ। सरकारले नियन्त्रणको प्रयास थाल्दा र ओसार पसारमा प्रतिबन्ध लगाउँदा व्यवसायी इमान्दार नबनेकाले संक्रमण नियन्त्रणमा समस्या भएको र समय लागेको पनि सरकारी अधिकारीले बताउँदै आएका छन्। यसरी व्यवसायी र सरकारी अधिकारी बीच जुहारी चलिरहँदा आम उपभोक्ता भने अन्यलमा छन् र कुखुराको कारोबारमा भएको अन्यलले सम्पूर्ण मासु बजार नै प्रभावित बनेको छ। एकातिर रोग नियन्त्रण हुन्छ या हुँदैन भन्ने त्राससँगै किसानहरू क्षतिपूर्तिको लागि अन्यलमा छन्, अर्कोतिर कुखुराको मासु खाने नखाने कुरामा उपभोक्ता अन्यलमा। रोग निम्त्याउने दोष सरकारको पनि होइन, तर रोगका लक्षण देखिसकेपछि अपनाउनु पर्ने सावधानीमा केही कमजोरी पक्कै देखिएको छ। अहिले सरकारले गरिरहेको प्रयासबाट कहिलेसम्म नियन्त्रण हुन्छ त बर्ड फ्लू? सरकारले साँच्चै सक्दो प्रयास गरेको छ त? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द, मासु नखानेहरूलाई त बर्ड फ्लूको हल्लाले केही प्रभाव नपारेको होला, तर मांसाहारीहरू भने प्रभावित भएका छन्। एकातिर उपभोक्ताको त्रास, अर्कोतिर किसान र व्यवसायीलाई मार। राजधानीमै बर्ड फ्लूका कारण ठूलो परिमाणमा कुखुरा नष्ट गरिएपछि र सङ्कटग्रस्त क्षेत्र घोषणा गरी किनबेचमा रोक लगाइएपछि कुखुराको मासुको सबैभन्दा ठूलो बजार नै ठप्प बनेको छ। खास गरी कुखुराको कारोबारमा संलग्न किसानदेखि सबै तहका व्यवसायी अहिले ठूलो क्षति बेहोर्न बाध्य बनेका छन्। क्षति या नाफा घाटाको पाटो भन्दा पनि जनस्वास्थ्यसँग जोडिएको विषय निकै गम्भीर छ। त्यसो त 5 वर्ष अघि नै नेपाललाई बर्ड फ्लू मुक्त घोषणा गरिएको थियो, तर त्यसपछि धेरै पटक त्यसको संक्रमणले सताइसकेको छ। अनि यसपटक पनि कहिलेसम्म यो संक्रमण नियन्त्रण हुन्छ यकिन गर्न सकिने अवस्था छैन।
विगत 1.5 महिनामा बर्ड फ्लूको संक्रमणका कारण अर्बौंको लगानी धराशायी बन्न पुग्यो। मुलुकको लागि आत्मनिर्भर रहेको पोल्ट्री व्यवसाय फेरि पहिलेकै अवस्थामा पुग्न धेरै लामो समय पर्खिनु पर्नेछ। यो नेपाली अर्थतन्त्रको लागि निकै ठूलो धक्का हो। नियन्त्रणको लागि सरकारले गरेका प्रयत्न प्रभावकारी हुन नसकेकै कारण पोल्ट्री व्यवसाय उच्च जोखिममा पुगेको हो। नियन्त्रण प्रक्रिया कतिसम्म अवैज्ञानिक र अव्यवस्थित भन्ने कुरा त संक्रमण फैलिएका कुखुरा मार्न प्रयोग गरिएको जनशक्ति र तरिकाबाटै स्पष्ट हुन्छ। व्यवसाय नै चौपट्ट हुने गरी प्रकोपकै रूपमा फैलिएको बर्ड फ्लू संक्रमित कुखुरा मार्नको लागि न कुनै आधुनिक प्रविधिको प्रयोग गरियो न तालिम प्राप्त जनशक्तिको प्रयोग नै। कुनै ज्ञान र सिप नै नभएको जनशक्ति प्रयोग। के यो समय सापेक्ष विधि हुन सक्छ? कुखुरा मार्न लगाइएका व्यक्तिहरूको यो अभिव्यक्ति सुनाउन।
तर विभिन्न ठाउँमा हामी खोरमा गइयो सर। म त 2 वर्ष भयो काम गरेको। अब म त अलिअलि दारू पानी पनि पिउँछु सर, किन भाइरस मार्ने गएपछि त भाइरस मार्ने चिज खानु परेन सर, खानु पऱ्यो नि होइन, नत्र त्यो खोरमै छिर्न सकिनँ।
कस्तो भने अब हामीलाई अब ग्लोभ्सको कहिले अब ग्लोभ्सको समस्या त्यो चाहिँ आइरहेको हुन्छ क्या सर। त्यही अब एउटै ग्लोभ्सले चला काम चलाऊ भन्छ, अनि पीडितहरूलाई चाहिँ केही हेर्नु छैन। भोलि गएर यो रोग लाग्यो भने चाहिँ जे होस् हामीले हेर्ने चाहिँ कोही निस्किँदैन जस्तो लागिरहेको छ।
हामीलाई केही निर्देशन जम्मा 1000 रुपियाँ पैसा पाउँछ अब निर्देशन केही पनि छैन यसमा। विकास यो ठाउँ जाने, कुन ठाउँमा गाडी जाने, उहाँ जाने, टक्कसँगले कुखुरो मार्ने, बोरा प्याक गर्ने, खाल्डा पुर्ने, ज्याला लिने, हिँड्ने, त्यति मात्रै हो।
यो ठाउँमा जाने भन्ने मात्र हो, गाडीमा चढ।
किनभने कमाएर खान्छ, 1000 रुपियाँ दिनमा कमाइन्छ, भात एक साथ खुवाउँछ होइन सर। अनि त्यहाँबाट त्यहीँ पनि अब कुखुरा मार्नुपर्छ, टाउकोमा हानेर अनि बोरामा बोक्नुपर्छ। यहाँ आएपछि सबैलाई छानी छानी लान्छ कि सर।
अवैज्ञानिक विधि अपनाइएकै कारण संक्रमण फैलिएका कुखुरा नष्ट गर्न पनि लामो समय लाग्यो। यसको सट्टा कुनै आधुनिक प्रविधिबाट यातना विहीन तरिकाले नष्ट गरिएको भए यो अवस्था नआउन सक्थ्यो। संक्रमण देखिएपछि कम क्षतिमै नियन्त्रण हुन नसक्नु सरकारी लापरवाहीकै कारण हो भन्छन् पशु चिकित्सक।
अहिले जसरी राजधानीमा बर्ड फ्लू आयो, यहाँको मानिसको जनघनत्व र कुखुराको पनि जनघनत्व बढी र एक आपसमा नजिक नजिक रहेको अवस्थालाई चाहिँ हामीले चाहिँ पहिले बुझ्न सकेनौँ। त्यो कुराले गर्दा चाहिँ अहिले नियन्त्रण एकदम गाह्रो भइरहेको छ र ढिलो पनि भइरहेको छ। कारण के हो भने कुखुरा र मानिस सँगसँगै छन्। यसका लागि हामीले के गर्नु पर्थ्यो, कसरी नियन्त्रण गर्नु पर्थ्यो, कुखुरालाई कहाँ मार्ने, कहाँ लगेर गाड्ने भन्ने खालको सोच चाहिँ गरिएन।
त्यसले गर्दा अहिले मानिसले कुखुरा लुकाउन पनि थाले। अहिले तपाईँ खोरमा पालिएका कुखुराहरू मात्रै मारिएका छन्, तर घरमा पालिएका कुखुराहरू मारिएका छैनन्। यसले गर्दा मारिएका जुन खोरमा भएका कुखुराहरू मारिएका थिए त्यहाँको सुली पनि अहिलेसम्म व्यवस्थापन गर्न सकिएको छैन। यसको मेन कज के हो भने हामी खालि गरेर काम गरेर देखाउने शैलीमा मात्रै काम भयो कि हामी परिणाममुखी काम गर्न सकेनौँ। त्यसले गर्दा सरकार आज पनि नियन्त्रणमा लागिरहेको छ र यही नियन्त्रण विधि गर्ने हो भने तपाईँको अहिले केही समयको लागि रोग नियन्त्रणमा आउला, तर यही विधि अपनाउँदै जाने हो भने रोग अर्को ठाउँमा नदेखेला भन्न सक्ने स्थिति छैन।
अरबौंको लगानी धरापमा पर्ने गरी निम्तिएको यो संकट समाधानको लागि सम्बन्धित निकायको दीर्घकालीन रणनीति हुन नसक्नु विडम्बनाको कुरा हो। यसपटकको बर्ड फ्लू संक्रमणले व्यवसायमा व्यवस्थित गर्नुपर्ने धेरै भएको स्पष्ट भएको छ। समय सापेक्ष रूपमा आवश्यक नीति निर्माणदेखि भएका कानुन कार्यान्वयनमा कडाई गर्न जरुरी छ।
हामीसँग अहिलेसम्म पनि दीर्घकालीन योजना छैन। हामीको सरकारसँग अहिलेसम्म पनि दीर्घ के हो त, भोलि यदि कुनै ठाउँमा बर्ड फ्लू आउटब्रेक भयो भने हामीसँग योभन्दा छिटो ऱ्यापिड हामीलाई कन्ट्रोल गर्ने के छ त स्ट्राटेजी अहिलेसम्म पनि बनाउन सकेको छैन। खालि एउटै धुन कुखुरा मार्ने, यसरी बर्ड फ्लू नियन्त्रणमा आउने भए झापाको बर्ड फ्लू झापामै बस्थ्यो। एकदम छिटो प्रभावकारी, त्यो पनि दीर्घकालीन र त्यो पनि प्र्याक्टिकल एवं व्यवहारिक हुनुपर्छ। त्यो कुर्चीमा बसेर यो गर्ने र त्यो गर्ने होइन कि कुखुरा पाल्ने मान्छेहरूलाई कसरी पाल्न दिने त। अब आउँदाको दिनमा यस्तो रोग आउन नदिने आम जनमानसमा कसरी जनचेतना फैलाउने त, एउटा कुखुरा पालक किसानलाई कसरी बुझाउने त, यो यस्तो तिमीले यसो गर्नुपर्छ। आजको दिनमा हामी जैविक सुरक्षा भन्छौँ, यो तपाईँको गाउँमा कुखुरा पाल्ने मान्छेलाई के हो जैविक सुरक्षा अहिलेसम्म पनि थाहा छैन। हामी यी र यस्तै कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्न सक्नुपर्छ।
उपत्यका लगायत आसपास क्षेत्र अझै पनि संक्रमण मुक्त भएका छैनन्। नियन्त्रणको प्रयास भइरहेको र निसङ्कोच रूपमा कुखुराको मासु सेवन गर्न सक्ने जनाए पनि आम उपभोक्तामा त्रास कायम नै छ। अर्थतन्त्रमा यसको ऋणात्मक असर झन ठूलो छ। त्यसैले यो संक्रमणबाट पाठ सिक्दै व्यवसाय व्यवस्थित गर्न व्यवसायी स्वयं र सम्बन्धित निकाय अरू बढी चनाखो हुन जरुरी छ।
सन् 2009 यता मानिसमा बर्ड फ्लूको संक्रमण देखिएको छैन र पन्छीमा संक्रमण देखिन साथ विशेष सावधानी पनि अपनाइँदै आएको छ। त्यसैले सरकारी अधिकारी र विज्ञहरूले सर्वसाधारणलाई आतंकित नहुन आग्रह गरेका छन्। उनीहरूका अनुसार सतर्क मात्रै भए पुग्छ, आत्तिनु पर्दैन। संक्रमित क्षेत्रका शंकास्पद सबै पन्छी नष्ट गरेर तथा बिक्री वितरणमा रोक लगाएर बर्ड फ्लू नै फैलनबाट रोक्ने प्रयास भइरहेको छ र यो प्रयास अझै बाँकी छ। यसले प्राविधिक रूपमा सबै कुरा बुझेका मानिसलाई शान्त पनि बनाएको छ, तर आम मानिस झन अन्यल र झन सन्तासमा छन्। कारण अझै पनि बर्ड फ्लूको प्रकोपबारे प्रभावकारी जनचेतना सञ्चार हुन सकेको छैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।